यो गणतन्त्र कसको लागि ल्याइएको थियो? यो गणतन्त्र त विभिन्न जात जाति, वर्ग, हैन, वेशभूषा, धर्म संस्कृतिलाई चाहिँ प्रतिनिधित्व गराउने, समावेश गराउने भनेर ल्याएको गणतन्त्र होइन। संविधानमा त्यही छ, होइन? कुलमान घिसिङ एउटा चाहिँ बल्ल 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 पाएको, कहाँबाट चाहिँ त्यो एउटा चाहिँ चिट्ठा परे जस्तो गरेर यो शासन व्यवस्थाले पाएको एउटा हिरा थियो, होइन? यो हिरालाई बारम्बार तपाईँको चाहिँ किरामा परिणत गर्ने यिनीहरूले चाहिँ दुष्प्रयास गरे, होइन? उसले चाहिँ अरबौंको घाटामा भएको विद्युत प्राधिकरणलाई आज झन् लगभग 1.5 खरबभन्दा बढी चाहिँ अहिलेसम्म उहाँले कमाएर दिइसक्नुभयो राष्ट्रको लागि। इन्डियादेखि लिएर अहिले बङ्गलादेशसम्म चाहिँ नेपालको विद्युत बेच्ने त्यो खालको अवस्थामा पुर्याउनु भयो। 18-20 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो कालो दिन थियो, त्यो कालो रात्रिलाई चाहिँ उसले चाहिँ पुरा उज्यालो नेपालमा, होइन, उज्यालो सहरमा परिणत गरिदिनु भयो। अनि यस्ता मान्छेलाई अनि यो गणतन्त्र हो त पुरस्कृत गर्नुपर्ने, यो सर्वोच्च नायक नेपालको कर्मचारी तन्त्रमा इतिहासै नायकको रूपमा उहाँ स्थापित हुनुभएको व्यक्ति हो नि त।